होइन। अब मेरो म अहिले मऱ्यो भने भोलि कसले बोलिदिने के, कसले गरिदिने के?
बहिनी तपाईँ
म बाँच्छ जस्तो चाहिँ लागेन, किनकि मेरो दुईवटा बच्चाको बिच छ कि मार्छ भने होइन, कहाँनिर बोलाउँछ, कुन ठाउँमा बोलाउने हो, त्यहाँ आएर गोली हान, मार, बोलाएर मार क्या, लुकी लुकी नमार होइन। यसरी मलाई अति गाह्रो भइसक्यो कि यो बच्चा बोकेर मैले मुद्दा लडिरहेको छु। हनुमान ढोकाले फोन गरेर बोलाउँदा त्यहाँ उपस्थित हुन नसक्ने मान्छे त्यसरी पिछा गरेर मान्छे मार्न पाइँदैन, कोठामा धरी आएर मार्न खोजियो नि त दाइ, हो कि होइन दाइ भन्नुहोस् तपाईँ? यहाँसम्म आउनु मिल्छ त्यसले? आएको छ नि त यहाँनिर, आएको छ कि छैन?
तपाईँ
त्यत्रो मिडियम बोल्ने मान्छे सुटुक्क यहाँ कोठामा आएर मार्न आएको हो कि होइन मेरो बच्चा र मलाई? यसरी मार्न पाइन्छ मान्छे? थापै थापै दुनियाँको यत्रो दुनियाँलाई मैले भनिरहेको छु, मलाई मार्दैछ मार्दैछ, मलाई मार्नको लागि खोजिँदैछ भन्ने मैले सारा संसार भनिसकेँ। त्यही गाह्रो भएर मैले यही कोठामा मार्छ माऱ्यो भने नि म भनेर यहीँ ताला फोडेर बसेको हो नि त मेरो सुनवाई गरेर। किन खोज्नु, खोज्न उनीहरूलाई गाह्रो भयो, कहाँ बस्छ कुन ठाउँमा बस्छ भनिसकेपछि मलाई उनीहरूलाई मार्दैछ भनेपछि मलाई मार्छ भने यही कोठामा मार्छ भनेर म यहाँ आएको हो। किन मार्दैन त?
पुण्यजी, मैले पुण्यजीलाई सोधेँ, ठिक छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
मार्छ भने हजुर
उहाँले यसरी सम्पूर्ण कुरा भन्नुभयो, तपाईँलाई पनि जानकारी रहेछ, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
म त दाइको साथै छोडेको छैन, किनकि आज त मलाई एकदमै गाह्रो भएको छ। किनभनेदेखि मलाई त घर आउनु पनि एकदम मुस्किल भयो। दाइलाई मैले भने पटक पटक फोन गरेको छु कि दाइ के गर्ने अब, म कहाँ जाने कहाँ जाने, घर जानु पनि एकदम मुस्किल। हिजो दाइ र म नै यही बाटो हिँडेर गएँ
बहिनी नरुनुहोस् तपाईँ।
नरुनुहोस्, नरुनुहोस्,
होइन,
हजुर
नरुनुहोस्।
यही बाटो पनि हिँडेर गएको दाइलाई मैले मान्छे पनि देखाएको, हेर्नु दाइ उता पर हेर्नु त, एउटा केटा अनौठो केटाले एकदम पिछा गरेर लामो यहाँ माथिदेखिको उहाँसम्मै पुगेँ क्या। अनि जब मैले फनक्क फनक्क हेरेको हेरेको गरेपछि त्यो दाइ त्यो केटा बल्ल होल्ड भएको हो है, नत्र भने मैले दाइलाई होइन, मैले पछाडि दाइहरू अगाडि हिँडिरहेको अवस्थाले म पछाडि फर्केर त्यो मान्छेले बा हान्छ कि हान्छ कि भनेर पछाडि वाच गरेको दाइलाई मैले देखाएँ पनि नि होइन भन्नु दाइ, एउटा अनौठो केटा एकदम ज्याङ्गो केटा पछाडि पछाडि लागेर आएको हो नि, मैले दाइलाई पनि देखाएँ।
हजुर हजुर
म सक्दिनँ भनेर चाहिँ अनि झोला र नानी चाहिँ उहाँहरूलाई डराउनु दिएर अनि त्यो मान्छेलाई मैले वाच गरेर बसेको नि है। पछाडि पछाडि यहाँदेखिको हिँडेको मान्छे धेरै टाढासम्म पुग्यो कि हामी उहाँ गुजेश्वरी पुलसम्मै पुग्यो कि।
बहिनी एकछिन तपाईँ धैर्यता राख्नुहोस्। वास्तवमा साथीहरू यो बडो संवेदनशील अवस्था हो।
मेरो ज्यानको सुरक्षा हुनुपर्छ त, यति मात्र म डिमान्ड गर्छु, अनि केही डिमान्ड गर्दिनँ।
म पनि भावविह्वल भएँ।
ठिक छ, म पुण्यजी तपाईँलाई एकछिनमा सोध्छु,
किनभनेदेखि
हजुर
म उहाँलाई म सकिरहेको छैन।
तपाईँहरू त अब इन्टरभ्यू लिनुहुन्छ गइहाल्नुहुन्छ, त्यसपछि त के हामी मात्रै हुन्छौँ। अब कतिखेर को आएर मार्छ, हामी त कसरी बस्ने कि सम्भावनै छैन क्या, बस्ने सम्भावनै छैन।
तपाईँले त्यो त्यति डर छ भने तपाईँले सुरक्षाको माग गर्नु भएको छ कि छैन?
सुरक्षाको माग गरेर के गर्नु? सुरक्षाको त निवेदन दिएको थियो त, खै त अस्ति आएर सुरक्षाको माग गरेर के गर्नु? कुटेर गइसकेपछि प्रहरी आउने हो, देखिहाल्नु भयो। खानु त मैले कुटे खाइहालेँ नि त होइन, खाइसकेँ त, खै त अब त्यसको न्याय पाएँ त पाएन नि त होइन, त्यसलाई कारबाही भयो त भएन नि त। अब एकदमै ढिला सुस्ती भयो क्या, कारबाहीको प्रोसेस पनि एकदमै ढिला सुस्ती भयो होइन। अब मेरो म अहिले मऱ्यो भने भोलि कसले बोलिदिने के, कसले गरिदिने के?
बहिनी तपाईँ चिन्ता नगर्नुहोस्, यो पुण्य गौतम दाई पनि छ, हामी सबै साथीहरू छौँ, तपाईँको लागि समाज छ, देश छ।
ठिक छ, नरुनुहोस्,
एउटा नारीलाई अबला देखेर एट्याक गर्ने, ढुङ्गा हान्ने यत्रो दुधे बालकहरू दुई दुईजना छन् होइन।
यो मेरो पैसाको निम्ति सब गेम भइरहेछ होइन, पैसाको निम्ति।
अब उहाँलाई किन यस्तो एट्याक भइरहेको छ? हिजो पनि उहाँले देखाउनु भयो यहाँबाट हामी।
मैले खुद आँखाले त्यो केटा देखाएको, सिसी क्यामेरा फुटेज पनि हेरे हुन्छ यो बाटोमा के, यो बाटोमा हेर्दा हुन्छ नि दाइ, हो कि होइन भन्नु न? कति टाइमसम्म
अब यो साथीहरू तपाईँहरू नै भन्नुहोस्, एउटा चेली जो न्यायको निम्ति लडाइँ लडिरहेकी छिन् र उनले न्यायालयको ढोका पनि ढकढकाइरहेकी छिन्, आफ्नो श्रीमानसँग मिल्ने अन्तिम प्रयत्न गरेकी छिन्, उनको के दोष छ, के अपराध छ?
म दुधवटा बच्चा चेपेर हनुमान ढोकामा त्यत्रो बेरसम्म कुर्दाखेरि मैले हस्पिटल लग्नुपर्ने, भ्याक्सिन लाउनु पर्ने आज यो बच्चालाई, तर पनि म त्यसलाई कारबाहीको लागि चाहिँ यत्रो दिनभरि कुरेँ, तर तिनीहरूले क्यान्सल गरिदियो के, प्रहरीले झिकाउँदा नआउने अरे।
अब आजको घटना अलिकति म सिलसिलेवार रूपमा उहाँले अलि भावविह्वल भएको हुनाले बताउन सक्नु भएन, म बताइदिन्छु। हजुर साथीहरू, बहिनी धैर्य धारण गर्नुहोस्, तपाईँको त्यो अमूल्य आँसु नबगाउनुहोस् र तपाईँलाई कसैले मार्न सक्दैन। कुनै 12 हातको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रले यो चेलीलाई छोयो भने म यति कुरा भन्न चाहन्छु कि यहाँ न्याय मरेको छैन, न्याय प्रेमी मान्छेहरूले प्रतिकार गर्छन्।
मार्ने भनेको मेरै बुढा हो दाइ होइन, म मरिहाल्यो भने त मलाई मारिहाल्यो भने यो बच्चा चाहिँ सङ्खुवासभा जिल्ला होइन, जलढका 2 को नुरपुर शेर्पाको झोला सोनाम शेर्पाको बच्चाहरू हो, त्यसलाई नै लगेर बुझाइदिनु होला।
तपाईँ अशुभ नबोल्नुहोस्, साँझ पख सुबोल बोल।
बाई the way घटना घटिहाल्यो भने मेरो ठेगाना केही छैन, थाहा छैन, त्यसले नम्बर पनि उठाउँदैन होइन।
बहिनी यस्तो अशुभ नबोलौँ, तपाईँको आयु लामो होस्, तपाईँ बाँच्नुहुन्छ। तपाईँले यो आफ्नो मोती
अब कस्तो बाँच्नुहुन्छ दाइ? तपाईँले अस्ति सुन्नु भएन, मेरै अगाडि फोनमा बोले, तपाईँको अगाडि फोनमा बोलेको होइन, तपाईँले सुन्नु भएको छ नि।
हो त्यो फोनको संवाद चाहिँ म सुनाइदिन्छु तपाईँहरूलाई। हजुर
तँलाई त्यो मऱ्यो भने हामी आगो लाउनु जान्नौँ भन्ने कुराको शब्दको तपाईँ आफै विचार गर्नुहोस् न के भन्न खोजेको भनेर।
उहाँलाई त्यसो भनिएको छ। त्यो टेलिफोन संवाद एकैछिन तपाईँ धैर्यता राख्नुहोस्, म सुनाइदिन्छु। अचानक उहाँलाई अस्ति मलाई उहाँले फोन गर्नुभयो, पुण्य गौतम दाई म तपाईँसँग भेट्न चाहन्छु, म अति असुरक्षित भएँ भनिसकेपछि आउनुहोस् भनी उहाँ एकदमै हस्याङ फस्याङ गरेर वायु वेगले त्यहाँ पुग्नुभयो। भ्रिकुटी मण्डपमा बातचित भयो। त्यसपछि मिडियाका साथीहरूको बिचमा सोनामजीसँग पनि डाइरेक्ट कुराकानी भयो।
त्यसको केही समयपछि उहाँलाई एउटा रहस्यमय फोन आयो। त्यो फोनमा उहाँलाई ज्यानको दागा धरेर अनि त्यसपछि भोलि दागबत्ती दिन हामी आउँछौँ भन्दै उहाँलाई अनेक तथानाम
होइन, दागबत्ती दिनेमा आगो लाउने मान्छे पनि हुँदैन तँलाई भनेछ।
हो त्यस्तो शब्द प्रयोग गरियो।
किनकि म पहिल्यै मर्दैछु भन्ने कुरा कसरी उनीहरूले थाहा पायो त क्या? कसरी थाहा पायो?
त्यस कारणले मलाई के लागिरहेको छ भने उहाँमाथि किन यस्तो वज्रपात भइरहेको छ, यत्रो गम्भीर षड्यन्त्र किन छ?
जो कि मेरै देवरले मलाई फोन गरेर भने कमेन्ट्स पनि हेर्नुहोस् होइन, मेरो देवरले के अरे आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ कि मरेपछि चाहिँ तँलाई आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुहुन्छ। टिएमटी रोयल शेर्पा भनेर कमेन्ट गर्ने मान्छे मेरै देवर हो है, अर्जुन शेर्पा हो त्यसको नाम चाहिँ।
त्यसकारण म राज्यलाई पनि भन्न चाहन्छु, सबै सरकार, सम्बन्धित सरकारवाला निकायले यो चेलीको ज्यान रक्षा गर्नु पर्यो। हेमाजीको पुण्य गौतम मात्र होइन, हरेक साथीहरू उहाँको सुरक्षा कसरी गर्ने? यहाँ आर्थिक रूपमा ताउलोमा जाउलो पकाउने स्थिति छैन, तपाईँले देखिहाल्नुभयो।
यहाँ हेर्न आउनुपर्छ, मैले खाना पकाएर खाएको देख्नु भएको छ, खाना पकाउने अवस्था छ।
यहाँ कसरी आज चामल छैन उहाँको भान्सामा, यो स्थिति छ। एउटा धनी परिवारको फ्यामिलीमा उहाँ कटअप भएर बस्नु भएको छ, के उहाँको मन चैनले बसेको छ? त्यसकारण हेर्नुहोस्, म पनि भावविह्वल हुन्छु, मेरा पनि दिदीबहिनी छन्, मेरो तिहारमा टिका लाउने चेली जस्तै हुनुहुन्छ उहाँ। बहिनी, तपाईँलाई यति कुरा भन्न चाहन्छौँ कि अब संसारभरि रहेका एकदम न्यायप्रेमी मानवतावादी मान्छेले तपाईँलाई रक्षा गर्छन्, तपाईँको ज्यान कसैले तलमाथि गर्न पाउँदैन, तर सेक्युरिटी हुनु पर्यो।
प्रहरीले पनि एकदम धुला सृष्टि गरिरहेको छैन।
आज हेर्नुहोस्, उहाँले बिहानदेखि खाना खानु भएको थिएन। जब त्यहाँ उहाँले एउटा प्रशासनिक निकायमा अब त्यहाँ आफ्नो काम पुरा गरिसकेपछि हामी बाहिर आयौँ, उहाँले खाना खान पनि सक्नु भएन। घरि फोन आउँछ, घरि धम्की छ, घरि के छ, बालबच्चाहरू निलो भइसके जाडोले, यस्तो हरिबिजोग छ, यस्तो अवस्था छ, कसरी पढ्ने हो?
दुइटै बच्चा निदाएको थियो होइन, दाइलाई मैले बोकाएर बाटोसम्म आधी बाटोसम्म बोकेँ।
मलाई त एउटा आक्रोशको ज्वालामुखी पनि विस्फोट हुन्छ मनभित्र। त्यस कारणले गर्दाखेरि एउटा चेलीलाई काहीँ टिक्नै नदिने, ढिम्किनै नदिने,
यसले कसरी हुन्छ मारेरै छाड्ने योजना बनाएको छ, यो कन्फर्म हुनुभयो हुन्छ।
अब त्यतिसम्म चाहिँ हो कि होइन, तर पनि तपाईँलाई निरुत्साहित,
कसरी त्यतिसम्म होइन भन्नुहुन्छ दाइ? यो बच्चा जन्मिने दिन बच्चा अपरेसन गर्न लानुपर्छ कि कुटेर बेहोस पारेर बन्द गरेर हिँड्नुहुन्छ, त्यो इमेजिन गर्नु अलिकति।
उहाँलाई एकदमै कुटपिट पनि धेरै भयो, आँखा निलो भएको तपाईँहरूले तस्बिर पनि देख्नु भएको छ। त्यसकारण
कुटेर त्यो रेकर्ड त कपालमा पनि छ नि, बौद्धमा पनि छ नि, कुटेर बेहोस पारेर ढोका लाउनेले मार्दैन होला त।
अनि आज चाहिँ के भयो भने उहाँले, म एउटा प्रोग्राममा गएको थिएँ, म उहाँलाई सरी भन्छु तपाईँसँग, तपाईँको दुई कल मैले रिसिभ गर्न सकिनँ किनभने म एउटा प्रोग्राममा र त्यसपछि इन्टरभ्यूमा बसेँ, तपाईँलाई समस्या परेको रहेछ, तेस्रो कल मैले रिसिभ गरेँ। उहाँ अत्यन्तै अतालिएको स्थितिमा हुनुहुन्थ्यो र उहाँ भागी भागी हिँड्नुपर्ने, लुकी लुकी हिँड्नुपर्ने, ढुङ्गा प्रहार भयो, त्यो ढुङ्गा उहाँको टाउकोमाथि लागेको भए, छातीमाथि लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो?
म यहाँ आउँदै आएन, लाजिमपाटमा गएर बसेँ। होइन, मलाई लाग्यो त मलाई केही हुँदैन थियो, बच्चालाई लागेको भए चाहिँ नि त।
त्यसकारण
मलाई तर्साउनु चाहिँ तर्साएको हो होइन, जे होस् ढुङ्गाले हानेर अब यसलाई चाहिँ हुन्छ नि तल आउँछु भनेर मलाई उ गरेको होला होइन।
कुन तत्त्व हो, कसले उहाँमाथि दागा धरिरहेको छ, कसले उहाँको जीवनमाथि तलबितल गर्ने कोसिस गरेको छ, कसले उहाँको यो खुसियालीपूर्ण हरियालीपूर्ण जिन्दगीमा एकातिर बदनाम गर्ने, अर्कोतिर पेलपाल जेलजाल ठेलठाल गर्ने, अनि त्यसपछि उहाँलाई एकदमै बदनाम पनि गर्ने, अनि उहाँको भौतिक अस्तित्वमाथि धावा बोल्ने त्यो कुन तत्त्व हो? यहाँ जवाब चाहियो। प्रशासनले पनि दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
मेरो श्रीमान त गन पनि बोकेर हिँड्नुहुन्छ होइन दाइ, यो कुरा मलाई पनि थाहा छ होइन, मलाई धेरैचोटि देखाउनु पनि भएको छ। वाङदी शेर्पा भनेको ताप्लेजुङको एकजना हुन्छ, उहाँले त मलाई चाहिएको अवस्थामा 5 मिनटमा त म चाहिन्छ है त्यो सामान भनेर सुत्दै उसको एउटा अर्जुन छेत्री भन्ने साथीलाई।
ए बहिनी, तपाईँको श्रीमान, अब तपाईँको श्रीमानलाई नै लक्षित नगरौँ अघि, किनभने अर्को तत्त्व पनि हुन सक्छ।
अब हेर्नुहोस्, मलाई उसले त मसँग लेखेको मेसेज र म भोइस रेकर्ड पनि सुनाउँछ, तँलाई थर्ड पर्सन युज गरेर मारिदिन्छु भनेको छ। असार 2 गते मलाई 8:45 बजे बेलुका तँलाई जहाँ भेट्यो त्यही गोली ठोक्छु भनेको मान्छे पनि छ।
तपाईँको श्रीमान बाहेक तपाईँको यो कमजोरी पत्ता लगाएर, हजुर,
मेरो दाइ लिन पनि कोही छैन, दिन पनि कोही छैन, मैले कसैको केही बिगारेको छैन र खाएको पनि छैन। त्यही भएर आज म लुकेर हिँडेको भए होइन, मैले कसैको केही बिगारेको भए लुकेर बस्थेँ त। यसरी मिडियामा आइसकेपछि मलाई खोज्न आउन सजिलो छ त, कसैलाई ठगी गरेको भए होइन। मेरो लोकेसन सबै थाहा छ त।
अब म सोनामजीलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, सोनामजी, तपाईँको धर्मपत्नी आज कष्टमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, आउनुहोस्। यस्तै बेलामा अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्नुहुन्छ। अहिले उहाँको लालाबालाले खान पनि नपाएको स्थिति छ, उहाँ पनि भोकभोकै हिँडिरहनु भएको छ। यस्तो बेलामा आफ्नो धर्मपत्नीलाई संरक्षण दिनु तपाईँको दायित्व, धर्म हो। सोनामजी कहाँ हुनुहुन्छ?
हो र,
यो भिडियो हेरिरहनु भएको छ भने देश विदेश जहाँ भए पनि तपाईँले आएर संरक्षण गर्नुहोस्। यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
त्यति मात्र नभएर यहाँ कोठैबाट निकाल्ने
आफ्नो पत्नीलाई यो सङ्कट परेको छ।
एकैछिन ठिक छ हेमाजी, अब म धेरै लामो कुराकानी गर्न चाहिनँ।
योजना गरिराख्नु भएको छ होइन मेरो श्रीमानले।
मैले अन्तिममा तपाईँले चाहनु भएको कुरा, यदि यतिखेर यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ अथवा प्रशासनिक निकायका उच्च व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ तपाईँको सन्देश के छ, श्रीमान र प्रशासनिक निकायलाई के सन्देश दिन चाहनुहुन्छ अथवा तपाईँलाई चाहिएको कुरा के, फ्याक्ट कुरो मात्रै भनिदिनुहोस्।
मलाई त अब सुरक्षा सबैभन्दा ठुलो कुरा त सुरक्षा चाहियो होइन।
हजुर
मलाई मात्र नभए मेरो बच्चाहरू पनि छ नि त होइन।
हजुर।
मलाई त जे पनि हुन सक्ने सम्भावना छ, जहिले घटना घटेपछि मात्र प्रहरी आइपुग्ने हो। तर एकदमै हामीलाई गाह्रो भयो, अब कहाँ जाने त हामी? यही घरबाट पनि हामीलाई निकाल्ने प्रयास गरिरहेको छ। मेरो श्रीमानले त कोठा खाली गरिदिन्छु भनेर कागजै गरिसक्नु भयो भन्ने कुरा पनि सुनिसकेँ। आज पनि निकाल्छु भनेर म त्रिपुरेश्वरमा हिँड्दै हिँड्दै आएर चाहिँ सुन्धारासम्म चाहिँ मैले हुन्छ नि त्यो पेपर निकाल्छु भनेर आएको के।
अब उहाँसँग भाडा छैन, गाडीमा हिँड्ने भाडा छैन, आनासुकी माना मुठी हामीले सहयोग गरिरहेका छौँ।
तपाईँसँग अहिले खाना पकाउने चामलहरू पनि छैन हो?
छैन दाइ, छैन, यहाँ त अब सम्भवै छैन, पकाएर खाने स्थिति नै छैन, पानी नै समस्या रहेछ।
त्यसकारण सहयोगी मन र सहयोगी हातहरूले मुठी फुकाएर उहाँलाई सहयोग गर्नु हुन तपाईँको नम्बर पनि भनिदिनु होला। हामी सब।